कसैको भर छैन मलाई, कसैको डर छैन। कसैको भर छैन मलाई, कसैको डर छैन। बाँचे टुप्लुकै, मरे पुक्लुकै। बाँचे टुप्लुकै, मरे पुक्लुकै। जिन्दगी सम्झिँदा कमाउन मन लाग्छ, मर्ने दिन सम्झिँदा रमाउन मन लाग्छ। जिन्दगी सम्झिँदा कमाउन मन लाग्छ, मर्ने दिन सम्झिँदा रमाउन मन लाग्छ। मलाई खानलाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन। बाँचे टुप्लुकै, मरे पुक्लुकै। बाँचे टुप्लुकै, मरे पुक्लुकै। को होलान् आमा बाउ मेरो, को होलान् आफन्ती, चाडबाड आउँदा झन् मन पोल्छ भतभती। को होलान् आमा बाउ मेरो, को होलान् आफन्ती, चाडबाड आउँदा झन् मन पोल्छ भतभती। मलाई खानलाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन। बाँचे टुप्लुकै, मरे पुक्लुकै। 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 बाँचे टुप्लुकै, मरे पुक्लुकै।
नमस्ते, म मोडल तथा गायक दुर्गेश थापा।
नमस्ते, डिरेक्टर एज एडिटर कार्तिक केसी।
हामी चाहिँ आज चाहिँ जुन अहिले तपाईँले भिडियो हेर्नुभयो, त्यही गीतको थोरै चाहिँ हामी चाहिँ होइन, ब्रिफिङ गरौँ भनेर चाहिँ।
ब्रिफिङ गरौँ भनेर।
फर्स्टमा चाहिँ अब प्रायः जसो म दुर्गेश थापा, मेरो जन्मदिन अथवा नयाँ शुभ कार्य गर्दाखेरि अनाथमा, अपाङ्गमा अनि हामी वृद्धाश्रममा गएर चाहिँ डोनेट गर्ने गर्छौँ। त्यो भएको हुनाले चाहिँ त्यही कन्सेप्टमा चाहिँ मैले एउटा गीत बनाएको थिएँ, जुन अनाथ एउटा होमलेस बच्चाको बारेमा होइन, त्यो गीतलाई चाहिँ मैले एउटा नयाँ कन्सेप्ट बनाएको थिएँ र क्रान्ति दाईलाई मैले भने, दाई यस्तो यस्तो थिम बनाएको छ, कस्तो होला भन्दाखेरि एकदम बेटर राम्रो हुन्छ भनेर दाइले पनि
उसले एउटा ठ्याक्क एउटा क्याची वर्ड ल्यायो, बाँचे टुप्लुक्कै मरे पुक्लुक्कै भन्ने एउटा टिपिकल वर्ड थियो होइन। अब यो टाइपको काम गरौँ भनेर भन्यो, त्यसलाई गरौँ न त भनेर एउटा भनौँ न एउटा स्केच रेडी भइसकेपछि हामी स्टुडियोमा गयौँ।
यति हतार गऱ्यौँ कि हामीसँग सुरुमा कन्सेप्ट हुँदा हुँदै पनि शब्द त थियो, तर यो गीतको लागि कस्तो खालको शब्द हुने भन्ने पनि त्यो एउटा फिट कस्तो टाइपको हुन्छ भन्ने पनि थिएन पहिला। त्यसको भोलिपल्ट फेरि हामीले सुटिङ पनि राखिसकेका थियौँ, हामीले अनाउन्स पनि गरिसकेका थियौँ भोलि सुटिङ गर्ने भनेर। गाह्रो थियो हामीलाई काम गर्न होइन। त्यहीमाथि अब दुर्गेशको भाइ आर्यन थापालाई डेब्यु पनि गराउनु पर्ने थियो। हामी सुटिङ गर्ने बेलामा त सुट गर्ने बेलामा चाहिँ नि एउटा रमाइलो घटना के घटेको थियो भने त्यहाँ फोहोर फाल्ने एउटा डम्पिङ साइट थियो। हामी त्यहाँ चाहिँ आर्यनलाई फोहोर टिप भनेर पठाएका थियौँ, आर्यन र अरू लगायत दुईजना। अनि फोहोर टिप्न गएको बेलामा एकजना त्यहीको त्यहाँ भनौँ न अब त्यहाँ फुटपाथमा बस्ने एकजना मान्छेले आएर ए यहाँ पाइँदैन, यहाँ पाइँदैन, यहाँ पाइँदैन भनेर चाहिँ नि भनिरहेको थियो। हामीलाई चाहिँ एकदम रियालिटी उसको एरिया रहेछ त्यो।
त्यो चाहिँ उसको एरिया रहेछ कि, त्यो उसको एरिया रहेछ, उसको एरियामा आएर हाम्रो एरियामा चाहिँ फोहोर टिप्न पाइँदैन भनेर भनिरहेको थियो कि हामी गएर। अनि त्यो त्यतिखेरको त्यो घटना। र वास्तवमा अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला एकचोटि होइन सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
यो गीतले चाहिँ नि दुर्गेशलाई चाहिँ एउटा भर्सटाइल सिङ्गर भनेर पनि चिनाउन सक्छ। मेबी एउटा अब दुर्गेश प्रायः जसो अब क्लब मिक्स सङहरू, प्रायः जसो क्लब मिक्स सङहरू नै गर्ने गरेको हुनाले अब यो एउटा पृथक टाइपको भनौँ न एउटा सोसल टाइपको काम पनि हो। दर्शकहरूले पक्कै पनि साथ दिनुहुनेछ होइन।
एकदम टाइम एकदम सर्टेन भयो, मलाई फ्यानहरूले पनि एकदम कराउनु भयो कि कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भनेर। त्यो भएको हुनाले हामी चाँडै रिलिज गऱ्यौँ। क्रान्ति दाईले पनि यसलाई एकदम हाम्रो जोस हाम्रो जोडीलाई एकदम मन पराइदिनु भएको छ। तपाईँहरूले आगामी दिनहरूमा पनि मन पराइदिनु होला भन्न चाहन्छु। र यो गीत कस्तो लाग्छ?
भाइको बारेमा पनि
र यो गीतमा मेरो आफ्नै भाइ अभिनय गरेको छ, जो भाइको पनि एकदम के सर्ट टाइम होइन, सर्ट टाइम भएको हुँदा पनि उसलाई चाहिँ सुट गर्छ कि गर्दैन भन्ने कुराले चाहिँ होइन, उसको फर्स्ट भिडियो पनि हो, उसलाई सुट गर्छ कि गर्दैन होइन।
फर्स्ट भिडियो त्यसरी।
क्रान्ति दाईले एकदम उसलाई चाहिँ होइन हेरेर अनि उसको एक्टहरू हेरेर अनि पछि ल सुट गर्छ भनेपछि हामी कन्फर्म गऱ्यौँ। र जस राम्रो बनेको छ भिडियो, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला होइन।
कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अझै हामीलाई चाहिँ हौसला दिनुहोस् होइन, सल्लाह भन्न चाहन्छु।
सल्लाह सुझावको अपेक्षा राख्छौँ।
र Thank you, thank you.
धन्यवाद। छुट्याउनु है। Thank you.